साथी हो, हामी चाहिँ यहाँ के अरे शनिबारे गोर्खे हाटदेखि चाहिँ अहिले हामी फर्किँदैछौँ। अहिले रातिको चाहिँ 10:30 भएको छ है। यहाँ हेर्नु,
यहाँ चाहिँ हामी
रातिको 10:30 भएको छ। सामान लिएर चाहिँ अब हामी अर्को मल जाँदैछौँ होइन।
भोलिको तयारीमा फेरि
अब त्यो मलमा चाहिँ फेरि सामान राखेर त्यहाँदेखि चाहिँ खाना खाएर सुत्नु जानुपर्ने। र गोर्खा हाटमा चाहिँ यस्तो चल्दैछ हाम्रो। ल यो चाहिँ कसमस, हामी कसमसको छेउमा छौँ र अहिले चाहिँ हामी यहाँ एक्रोपोलिस मल जाँदैछौँ। र यहाँ चाहिँ प्रदीप, यहाँ चाहिँ सोभिक, अनि यहाँ चाहिँ म।
दिनभरिको थकान मेट्यो यहाँ शीतल भएर है, शीतल है।
दिनभरिको थकान, यो शीतल भइरहेको छ, अहिले शीतल भइरहेको छ। दिउँसो चाहिँ हेभी गरम थियो, अहिले चाहिँ शीतल मजाको हावा आइरहेको छ हो। गाडी रोकेको चाहिँ गरमै हुन्छ।
उता
आइपुग्यो फेरि हामी एक्रोपोलिस मलमा आइपुग्यो। यहाँ बाटोतिर लडिरहेको छ कोही कोही चाहिँ। ल हामी चाहिँ अब सामान हाल्ने बस्दै गर्नु।
कस्तो पाराले मिला गर्ने
आउँदैछ।
The next day.
Hello नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। अहिले चाहिँ हामी यहाँ सिलगढीमा हो चिया खानु आइरहेको छौँ। यहाँ चिया खाने, ब्ल्याक टी अनि जाने, ब्ल्याक टी सादा।
हमको बोला काम नहीं लिया आज।
ए क्या मजा आएको त्यो खानु भन न। क्या होइन उयो जस्तो सादा के क्या सन्चो हुन्छ।
हाई स्पीड हो गया।
ठिकै छ। हाम्रो चाहिँ जहिले पनि सिलगढी गोर्खे हाट आउँदाखेरि चाहिँ अब खाजा खाने जग्गा चाहिँ यहीँ हो है। जोजो होटल भन्छ। यो आनन्दलोकको यो गल्ली सट्टै भित्र पसेपछि चाहिँ यहाँनिर नेपाली खाना पाउँछ होइन। अन्त एकदमै दामी मिठो होइन, घरेलु हो क्या, घरमा जस्तो पाउँछ हो। अहिले चाहिँ कोही पनि आइपुगेको छैन रहेछ। खै कोही आइपुगेको छैन बहिनी? ए अन्त कुक त भएन त, अन्त खाजा कति बेला खानु है हामी? ढिलो नगर्नु है, ढिलो हामी भोकै हुन्छ फेरि। ए हामीलाई बनाइदिनु अन्त, मैले बनाउँदैन होइन, हामीलाई आइँदैन होइन। ल ल अब चाहिँ मलपट्टि गएको। आज चाहिँ अब अलिक छिटो सामान निकाल्ने, सामान निकालेर चाहिँ रेडी गरेर रुम आउने, अनि त्यहाँदेखि चाहिँ फेरि हामी म त अब उयो पनि जानुपर्छ नि त, बजार पनि जानुपर्छ, एक दुईवटा सामान ल्याउनु पऱ्यो। तिमीहरू पर्दैन, हिजोकै छ। कति चाहिन्छ? यो चाहिँ सिलगढी मेन रोड, यहाँ चाहिँ आनन्दलोक हस्पिटल होइन, मेन रोड। यो अगाडि चाहिँ एक्रोपोलिस मल, यहीँ हो हामी जानुपर्ने। अन्त यहाँबाट चाहिँ हामी यता सालुगडा कालिम्पोङ जाने बाटो मल। अब चाहिँ एकछिन मार्केट गएको एउटा सानो सामान किन्नुको लागि। अहिले चाहिँ अब खाली खाली छ, त्यसै पनि आज सन्डे होइन, त्यसले गर्दा खाली खाली छ। गरमै छ सिलगढी चाहिँ, नै
हाँ, बहुत
गर्मी होइन। नोभेम्बर चाहिँ थोडा ठन्डा होगा। मलहरू चाहिँ सिलगढीमा जता पाए त्यतै छ मलहरू चाहिँ। आलु पनि तास्नु थालिसक्यो, रेडी भइसक्यो आलु। यता बस्यो ऊ भर्खर छिटो बिहान खाजा खानुहुन्छ यहाँनिर।
यो काटिदेऊ भाइ। यो आम्मामा गुन्द्रुक त के एक बोलै छ त। कसरी हो यो? होइन हौ, यो 30 रुपियाँ पावा।
सेकुवा खाइदिउँ होला हौ अलिकति।